आज म तपाईँलाई बताउन चाहन्छु, समय आएको छ प्रभुसँग लक्ड भएर घुँडामा जाने समय आएको छ, उपवास र प्रार्थना गर्ने समय आएको छ। इन्करेज गर्न चाहन्छु प्रिया, उपवास र प्रार्थना बसौँ। प्रभुसँग यो कुरोले हामी घनिष्ठ हुन सकिरहेका हुन्छौँ। यो वातावरणलाई सृजना गरौँ प्रिया। यो फ्री टाइमलाई त्यत्तिकै वेस्ट होइन, तर इन्भेस्ट गर्नुहोस्। लो तपाईँ सबैलाई विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। आशा छ तपाईँ आरामै हुनुहुन्छ। यो अहिलेको यो पेन्डेमिक टाइममा पनि, महामारीको समयमा पनि तपाईँ आरामै हुनुहुन्छ भन्ने म पूर्ण विश्वास गर्दछु। आज म तपाईँको माझमा फेरि पनि छोटो इन्करेजको भिडियो लिएर तपाईँको माझमा उपस्थिति भएको छु। म आशा गर्छु यो भिडियोले तपाईँ अवश्य पनि आशिषित बनिनुहुनेछ। अहिलेको दिनहरूमा प्रिया, तपाईँ र मेरो स्कुल छुट्टी छ होला, तपाईँ र मेरो काम छुट्टी छ होला। अब यो खाँदै बस्ने टाइम मात्रै होइन। म तपाईँलाई बताउन चाहन्छु, बिन्ती गर्न चाहन्छु प्रिया, हामी घुँडामा जाउँ, प्रार्थना गरौँ, फास्टिङमा बसौँ प्रिया। फास्टिङ एन्ड प्रेयर, फास्टिङ र प्रेयर इम्पोर्टेन्ट छ, किनभने मोसाले पनि फास्टिङ बसेको छ, यीशु स्वयंले पनि फास्टिङ बस्नुभएको छ। अनि आज तपाईँ र हामीले पनि नि फास्टिङ बस्नुपर्दछ। फास्टिङ सबथोक होइन, तर उपवासले नै हामीलाई त्यो एउटा एटमोस्फियर क्रिएट गरिदिन्छ। जब जब हामी उपवास बस्छौँ नि, तब हामी डिभोटेड भइरहेका हुन्छौँ। जब हामी उपवास बस्दछौँ, हामीलाई त्यो जेसुकै खान पनि मन पर्दैन। जब हामी उपवास बस्दछौँ, हामी अरूसँग झगडा गर्न पनि मन पर्दैन। मतलब उपवासले त्यो एटमोस्फियरलाई क्रिएट गरिदिन्छ। म तपाईँलाई आज बताउन चाहन्छु, फास्टिङ एउटा यस्तो चिज हो, तपाईँ रिसा हुनुहुन्छ भने म इन्करेज गर्छु, तपाईँ फास्टिङ र प्रार्थना गर्नुहोस्। तपाईँ पल पल रिसाउनुहुन्छ, तपाईँको मुखबाट पल पल नराम्रो शब्द निकाल्नुहुन्छ भने फास्टिङ र प्रार्थना गर्नुहोस् प्रिया। किन मैले तपाईँलाई भनिरहेको छु नि, फास्टिङले तपाईँको पेटलाई खाली बनाइरहेको हुन्छ। फास्टिङ बस्नुको फाइदाहरू पनि छ प्रिया। यदि हामी फास्टिङ बस्छौँ भने हाम्रो शरीरलाई पनि फाइदा भइरहेको हुँदछ। अनि त्यो भएपछि हामी खानेकुरामा धेरै समय बिताइरहेका हुँदैनौँ। तर यदि हामी फास्टिङ बस्दैनौँ भने हामीलाई मन परेको चिज बनाएर खान मनपर्छ, पकाएर खान मनपर्छ, हामी पकाउँछौँ, के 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 गर्छौँ। अनि हाम्रो समयलाई प्रभुसँग भन्दा पनि हाम्रो खान्ते पिन्तेमा समय बिताइरहेका हुन्छौँ। आज म तपाईँलाई बताउन चाहन्छु प्रिया, यो दिन अनि यो समय तपाईँ र म उपवास अनि प्रार्थनामा आउने समय हो। यो दिन तपाईँ र म अब छुट्टी छ स्कुल, मन परेको चिज पकाएर खान्छु मात्रै होइन, छुट्टी छ काम, म घरमा बस्छु र मन परेको चिज खान्छु मात्रै होइन, तर म तपाईँलाई बताउन चाहन्छु, यो दिन अनि यो समय तपाईँ र म घुँडामा जाने समय आएको छ प्रिया। हाम्रो दैलोलाई लक गर्नु पर्यो, घरको दैलोलाई, अनि हामी डाउन जानु पर्यो, अनि प्रभुसँग प्रार्थना गर्नु पर्यो। यो लकडाउनको समयमा प्रार्थना गर्नुपर्दछ। बाइबलले भन्छ, हर समय प्रार्थना गर, सबै परिस्थितिमा धन्यवाद देऊ भनेर ख्रीष्टको वचनले हामीलाई बताउँदछ। प्रिया, म तपाईँलाई आज बताउन चाहन्छु, फास्टिङ एउटा भनाइ छ, more prayer more power, no fasting no lasting भनेर भन्दछ। किनभने फास्टिङको समयमा नि हामी प्रभुसँग लामो समयसम्म समय बिताइरहेका हुन्छौँ। जब जब हामी फास्टिङ बसिरहेका हुन्छौँ, हामी लामो समयसम्म वचन अध्ययन गरिरहेका हुन्छौँ, वचन घोषणा गरिरहेका हुन्छौँ। आज म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई इन्करेज गर्न चाहन्छु प्रिया, उपवास अनि प्रार्थनामा रहनुहोस्। तपाईँ कति सोच्नुहुन्छ होला हामी अनुग्रहमा छौँ, किन हामी उपवास बस्नु पर्दैन तपाईँ सोच्नुहुन्छ होला। तर म तपाईँलाई आज बताउन चाहन्छु, यदि उपवास बसेर घोषणा गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भने तपाईँको जीवनमा प्रभुले ठुलो ब्रेक थ्रु गर्दै हुनुहुन्छ प्रिया, बन्धनहरू तोड्दै हुनुहुन्छ। उपवासको फाइदा भनेको यही हो, तपाईँको हेल्थको पनि फाइदा रहन्छ र उपवास बसेको कारण गर्दा, यानि कि फास्टिङ बसेको कारण गर्दा तपाईँले प्रभुसँग तपाईँको समय बिताइरहनु भएको हुन्छ प्रिया। इन्करेज यही छ आजको दिन तपाईँलाई, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस् प्रिया, प्रार्थना गर्नु, निरन्तर प्रार्थना गर्नुहोस्। बाइबलले भन्छ, यदि तिमीहरूले मेरो आवाजलाई पुकार्छौ भने म स्वर्गीयबाट तिमीहरूको आवाजलाई सुन्छु भनेर।
परमप्रभुले भन्नुभएको छ। प्रिय, यो समय हामी पृथ्वीमा छौँ अनि हामी प्रार्थना गरौँ, हामी पुकारौँ प्रभुको नामलाई अनि हामी यो विश्वास गरौँ कि बाइबलले भनेको छ, उहाँको कान सुन्नु नसक्ने बाकुलो छैन अनि उहाँको हात बचाउनु नसक्ने छोटो छैन। प्रिय, बाइबलले भन्दछ, परमप्रभुले तपाईँ र मलाई अटुट प्रेम गर्नुभएको छ, अगापे प्रेम गर्नुभएको, यस्तो प्रेम गर्नुभएको छ। इभन तपाईँ यूहन्ना 3:16 पदमा पनि पाउनुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। संसार भनेको तपाईँ र म हो। तपाईँ र मलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभएको छ, उहाँको एकलौते पुत्रलाई पनि दिनुभएको छ। अनि बाइबलले भन्छ, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर प्रत्येकले अनन्त जीवन पाओस् भनेर भन्दछ। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, समय आएको छ प्रभुसँग लक्ड भएर घुँडामा जाने समय आएको छ, उपवास र प्रार्थना गर्ने समय आएको छ। इन्करेज गर्न चाहन्छु प्रिय, उपवास र प्रार्थना बसौँ। प्रभुसँग यो कुरोले हामी घनिष्ठ हुन सकिरहेका हुन्छौँ। यो वातावरणलाई सृजना गरौँ प्रिय। यो फ्री टाइमलाई त्यत्तिकै वेस्ट होइन, तर इन्भेस्ट गर्नुहोस्। यो समयलाई तपाईँ लगानी गर्नुहोस् अनि प्रभुले तपाईँको जीवनमा ठुलो आशिष गर्नुहुन्छ। अन्तिममा म तपाईँलाई बताउन चाहन्छु, तपाईँ सबै किसिमको अन्धकारको थोकदेखि फर्किनुहोस्, कुलतदेखि फर्किनुहोस्, संसारको एडिक्सनदेखि फर्किनुहोस्। प्रभुले तपाईँलाई असाध्यै धेरै धेरै माया गर्नुहुन्छ। उहाँको माया तपाईँको प्रति नि अटुट छ प्रिय। संसारमा सबैले तपाईँलाई त्याग्छ होला, तर प्रभुले तपाईँलाई त्याग्नुहुन्न। तपाईँले छोडेर जाँदा पनि नि तपाईँको पक्षमा प्रभु सधैँ हुनुहुन्छ। यसै कारणले गर्दा तपाईँले पनि नि प्रिय, उहाँको मायालाई वास्ता गर्दै सबै किसिमको संसारको थोक, अन्धकारको थोक, त्यो कुलतको थोकहरू अनि त्यो व्यस्त संसारमा व्यस्त हुने कुरादेखि फर्कनुहोस् प्रिय। गेमदेखि भयो, एडिक्सनदेखि भयो, लागु पदार्थ सेवनदेखि भयो, एभ्री किसिमको शैतानिक अन्धकारको कुरादेखि तपाईँ र म फर्क्यौँ प्रिय, पश्चाताप गऱ्यौँ, फर्क्यौँ। प्रभुले तपाईँलाई असाध्यै धेरै माया गर्नुहुन्छ। उहाँको माया नि तपाईँको निम्ति अटुट छ प्रिय। सधैँ उहाँले तपाईँलाई माया गर्नुहुन्छ। उहाँ तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँको जीवन आशिषमय रहोस्। प्रभुले तपाईँलाई आशिष गरून्। सबैलाई विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन। जय मसीह।